नमस्कार। आज पनि हजुरहरूको सामु मैले एउटा कविता लिएर उपस्थित भएकी छु। नेपाली भाषा साहित्यलाई माया गर्ने साहित्य अनुरागी मनहरूलाई मैले एउटा कोसेली लिएर आएकी छु। कविता कोसेली। मेरो कविताको शीर्षक अलपत्र छु आमा। कविता यसरी सुरु हुन्छ। भो आमा नबिछ्याउनु दुखेका आँखा बाटोभरि, भो आमा नबिछ्याउनु दुखेका आँखा बाटोभरि, म त पैसा टिप्ने यो सहरमै अलपत्र छु, म त पैसा टिप्ने यो सहरमै अलपत्र छु, मसँग त केवल मेरै छाया छ, मसँग त केवल मेरै छाया छ, अरू सबै टाढा टाढा भइसके, कहिल्यै नजिक नहुने गरी, कहिल्यै नजिक नहुने गरी। जागिर नामको न मसँग जागिर नामको अख्लेटो छ, न तलब नामको समाउने हाँगो छ, न जागिर नामको टेक्ने अख्लेटो छ, न तलब नामको समाउने हाँगो छ, नफर्कने बाटोका द्वार नै खुल्ला छन्, नफर्कने बाटोका द्वार नै खुल्ला छन्। त्यसैले आमा, त्यसैले आमा, यो पैसाकै सहरमा म त अलपत्र छु, त्यसैले आमा यो पैसाकै सहरमा म त अलपत्र छु। अहिले त पैसा फल्ने यी सहरहरू, अहिले त पैसा फल्ने यी सहरहरू र देशहरू पनि महामारीको चपेटामा छन्। अहिले त पैसा फल्ने यी देशहरू पनि महामारीको चपेटामा छन्। पैसाका बोटहरू पनि, पैसाका बोटहरू पनि बेमौसमी तुषारापातले कठाङ्ग्रिएर सर्वाङ्ग नग्न भएका छन्। आमा भो अब, आमा भो अब बाटो नहेर्नु, म त यो पैसा टिप्ने सहरमै अलपत्र छु। आमा भो अब बाटो नहेर्नु, म त यो पैसा टिप्ने सहरमै अलपत्र छु। आमा पैसाका यी बोटहरू, आमा पैसाका यी बोटहरू ज्यादै अग्ला रहेछन्, हाम्रो देशको सगरमाथा जस्तै, हाम्रो देशको सगरमाथा जस्तै। बिना अक्सिजन, बिना अक्सिजन चढ्न नसकिने, बिना अक्सिजन चढ्न नसकिने यी बोटहरूमा, यी बोटहरूमा रित्तै आएको म, रित्तै आएको म के चढ्न सक्थेँ र, रित्तै आएको म के चढ्न सक्थेँ र आमा। बेस क्याम्पबाटै, बेस क्याम्पबाटै सगरमाथा निहाले झैँ म टाढैबाट निहाल्न बाध्य छु। तर आमा, तर आमा म त त्यो रुखका पातहरू टिपेर, तर आमा म त त्यो रुखका पातहरू टिपेर चुहिएको घरको छानो, चुहिएको घरको छानो, सकिएको मानो अनि बन्नु थियो उजाड जीवनलाई, त बन्नु थियो उजाड जीवनलाई हरियाली बनाउनु थियो। चुहिएको घरको छानो मक्किएको खाँबो फेर्नु थियो। म त यो नियतिले, म त यो नियतिले भुइँकै पतझर बन्न पुगेँ, म त यो नियतिले भुइँकै पतझर बन्न पुगेँ। आमा, आमा म कतै मक्किएँ भने, आमा म कतै मक्किएँ भने त्यो घरको मक्किएको खाँबो, त्यो घरको मक्किएको खाँबोतर्फ नहेर्नु है अब, त्यो मक्किएको दलिनतर्फ नहेर्नु है आमा। म त यो पैसा टिप्ने सहरमै अलपत्र छु, म त यो पैसा टिप्ने सहरमै अलपत्र छु। पैसाका यी बोटहरू एउटा मात्र नोट टिप्न पनि, पैसाका यी बोटहरूबाट एउटा मात्र नोट टिप्न पनि असाध्यै असाध्यै उपाय लगाउनु पर्ने। यसको खोजीमा, यसको खोजीमा जन्मने बित्तिकैको कोर्कोदेखि, जन्मने बित्तिकैको कोर्कोदेखि शौचालय, ढल, नल, ऊँटका गोठ, झाडु र पोछा, जुठा भाँडा, फोहोरका डङ्गुर अनि मसान घाटसम्म पुग्नुपर्ने, अनि मसान घाटसम्म पुग्नुपर्ने। आमा कोही बोट असाध्यै चिप्ला चढ्नै नसकिने, कोही बोट असाध्यै चिप्ला चढ्नै नसकिने। पैसा टिप्न सजिलो रहेनछ आमा, पैसा टिप्न सजिलो रहेनछ आमा। जति सजिलो, जति सजिलो खुदी खोलाको कुवाको पानी खुली खोलाको कुवाको पानी लिन जाने वर्षाको बाटो असाध्यै चिप्लो चिप्लने हुन्थ्यो। त्योभन्दा बेसी अप्ठ्यारो र गाह्रो रहेछ आमा, त्योभन्दा नि अप्ठ्यारो र गाह्रो रहेछ आमा। फेरि आमा यी बोटहरू, फेरि आमा यी बोटहरू झुसिल किरा जस्ता रौँ नै रौँ र काँडै काँडा भएका रहेछन्। झुसिल किरा जस्ता रौँ नै रौँ र काँडा नै काँडा भएका रहेछन्। चढ्नै नसकिने यी बोटहरू, चढ्नै नसकिने यी बोटहरूमा पैसा टिप्न सजिलो रहेनछ आमा, पैसा टिप्न सजिलो रहेनछ आमा। जङ्गलमा काँडै काँडा भएको, जङ्गलमा काँडै काँडा भएको अलिअलि घाँस काट्दा बरु सहज हुन्थ्यो। जङ्गलमा काँडै काँडा भएको अलिअलि घाँस काट्दा बरु सहज हुन्थ्यो। भो आमा, भो आमा, मुखिनीको फुलबुट्टे चोली नहेर्नु अब। भो आमा, मुखिनीको फुलबुट्टे चोली नहेर्नु आमा। म त पैसा टिप्ने यो सहरमा, म त पैसा टिप्ने यो सहरमा अलपत्र छु। म त पैसा टिप्ने यो सहरमै अलपत्र छु। म त पैसा टिप्ने सहरमै अलपत्र छु। हस्त, धन्यवाद, नमस्कार।